नमस्कार, म विक्रम श्रेष्ठ। विकृति, विसङ्गति, कुशासन र भ्रष्टाचार विरुद्ध हाम्रो खबरदारी जारी छ। मुलुकमा ऐन, नियम र कानुन छ। कानुनभन्दा माथि कोही छैनन्। ती कानुनको पालना गराउने निकायहरू पनि छन्, तर पनि कानुनलाई कुल्चिएर धज्जी उडाएर यहाँ अवैध धन्दाहरूको चाङ छ। त्यसैले विधिको शासन हाम्रो मिसन हो र हामी हाम्रो मिसनमा निरन्तर छौँ। शिक्षा सेवा हो। शिक्षाको नाममा व्यापार अनुचित हो, तर नेपाल यस्तो बन्दै गएको छ कि शिक्षामा गरिने व्यापार नै सबैभन्दा उत्तम व्यापार हो। अहिले नयाँ शैक्षिक सत्र सुरु हुनै लाग्दा भर्नाको सिजन चलिरहेको छ। यही भर्ना अवधि कमाउने भरपर्दो सिजन बनेको छ। एउटा शिशु नर्सरीमा भर्ना हुँदै गर्दा उनको अभिभावकले भर्ना शुल्क मात्रै 30 देखि 40 हजार रुपैयाँसम्म बुझाउनु पर्दछ र वर्षभरिमा एउटा शिशुका लागि 1.25 लाखभन्दा बढी रुपैयाँ विद्यालयलाई बुझाउनु पर्छ। आधारभूत शिक्षा नै यति विघ्न महँगो बनेपछि सामान्य परिवारका एउटा दम्पतिले आफ्नो सन्तानको शिक्षाबारे के धारणा बनाउलान्? मनज्ञ पैसा हुनेले मात्रै राम्रो विद्यालयमा पढाउने हैसियत राख्ने अवस्था बन्दै गएपछि एउटा दम्पतिले सन्तानबारे के सोच्लान्? गएको केही दिन हामी राजधानीमा नाम चलेका निजी विद्यालयहरूमा पुगेर भर्ना शुल्कबारे बुझ्यौँ, जुन शुल्कको विवरणहरू डरलाग्दो छ। शिक्षाको नाममा लुटको धन्दा, भर्ना शुल्क बढी लिनेको होडबाजी, शिक्षा सेवा व्यापारमा रूपान्तरण, भर्ना शुल्कको लिस्ट माग्दा चेल्सी स्कुलमा धम्कीपूर्ण हरकत,
तपाईँ राम्रोसँग सुन्नुहोस् न, तपाईँलाई किन चाहियो म को? यो मेरो प्राइभेट प्रपर्टी हो, लागेको दिन आउनुहोस्।
शब्द शब्दमा कसरी ठगिन्छन् अभिभावक।
नयाँ शैक्षिक सत्रको पूर्व सन्ध्यामा निजी विद्यालयहरूले भर्नाका नाममा ब्रह्मलुट मचाएका छन्। निजी विद्यालयहरूले जथाभावी शुल्क उठाएर भर्नाका नाममा लुट धन्दाको पर्व मनाइरहेका छन्। सरकारी निकायको स्वीकृति बेगर आफू खुसी चर्को शुल्क असुल्ने निजी विद्यालयको लामो लिस्ट छ। कतिपय निजी विद्यालयहरूले भर्ना बापत 10 करोड रुपैयाँ भन्दा बढी रकम असुल गर्ने गरी शुल्क तय गरेका छन्। Gems, Galaxy Public, DAV Sushil Kedia, Nightingale, Brihaspati Vidya Sadan, Rosebud, Rato Bangala मात्रै होइन, Premier International, United Academy, Nobel Academy लगायत काठमाडौँ उपत्यकाका दर्जनौं विद्यालयले नयाँ शैक्षिक सत्रको सुरुमा करोडौं कुम्ल्याउने गरी शुल्क तय गरेका हुन्। ग्यालेक्सी पब्लिकले नर्सरीमा भर्ना हुने बच्चाका लागि 42,975 रुपियाँ शुल्क तय गरेको छ। पूर्व सभासद समेत रहेकी गीता राणाको ग्यालेक्सीमा 9 कक्षाको भर्ना शुल्क 47,225 रुपियाँ छ। 45,000लाई औसत भर्ना शुल्क मान्दा ग्यालेक्सीले यो पटक भर्ना बापत अभिभावकबाट लगभग 14 करोड रुपियाँ उठाएको छ। 3,500 भन्दा बढी विद्यार्थी अध्ययनरत जेम्स स्कुलले सबै कक्षाका विद्यार्थीको भर्ना शुल्क 47,000 तोकेको छ। यस आधारमा जेम्सले अभिभावकबाट एउटा भर्ना सिजनमा 16 करोड भन्दा बढी कमाउँछ र निजी विद्यालयहरूमध्ये पनि जेम्सले सबैभन्दा बढी शुल्क लिने गर्दछ। यसरी महँगो शुल्क लिनु आफूहरूको बाध्यता भएको लिटल एन्जल्सका निर्देशक राजेश श्रेष्ठ दावी गर्छन्। एउटै विद्यार्थीबाट लिएको लाखौं रुपियाँ आखिर कहाँ खर्च गर्छन् शिक्षाका व्यवसायीहरू?
व्यापारमा भन्दा नि यसलाई सञ्चालन मुनाफा, यो भौतिक संरचना अहिले तपाईँले चाहिँ जुन देखिराख्नु भएको छ यो अरबौँको रुपियाँ छ। यसलाई बिजनेसको रूपमा ढाल्ने हो भनेदेखि यसले त धेरै करोडौँ कमाउनुपर्छ, तर त्यस्तो होइन। यो चाहिँ विद्यालय भनेको चाहिँ सेवामूलक व्यवसाय नै हो। यसमा जे जति आर्जित हुन्छ र यही विद्यालयको चाहिँ श्रीवृद्धिमा लगाएको छ हामीले। त्यसैले गर्दाखेरि यसलाई विशुद्ध अन्य व्यवसाय अन्य पेसा जस्तो गरेर तुलना गर्नु पनि हुँदैन कि जस्तो मलाई लाग्छ।
भर्नाका नाममा उठाइने शुल्क पुरै मुनाफाको रूपमा रहन्छ। निजी विद्यालयहरूले मुनाफा आर्जनका लागि महिनै पछि चर्को ट्युसन शुल्क समेत उठाउँदै आएका छन्। यसका अलावा निजी विद्यालयहरूले स्टेसनरी, खाना, खाजा, यातायातका नाममा पनि अभिभावकको ढाड सेक्दै आएका छन्। तर विद्यालय सञ्चालकहरू भने गुणस्तरीय शिक्षाका लागि शुल्क महँगो हुनु स्वाभाविक भएको भन्दै अभिभावकबाट उठाएको शुल्क विद्यार्थीको पठन पाठनमा खर्चिने गरेको दावी गर्छन्।
ले कति योगदान गरेको छ भन्ने कुरा प्रष्टै छ। सरकारी स्कुल र निजी विद्यालयमा तुलना गर्दा जति सरकारी विद्यालयको त तपाईँको रिजल्ट पोइन्ट हेर्नु, एजुकेसनहरू सुधार्न सकेका छैन। हाम्रो भनाइ चाहिँ के भने पहिला सरकारले आफ्नो विद्यालय सरकारी विद्यालय चाहिँ सुधार्न पर्यो। जबसम्म सरकारले सरकारी विद्यालय सुधार्दैन तबसम्म यो यति नै चलिरहन्छ।
व्यवहारिक बनाउनु खोजेको हो तपाईँको। त्यहीभित्र तपाईँको नाच्नुपर्छ, गाउनुपर्छ, होइन, म्युजिकमा खेल्नुपर्छ, स्पोर्ट्समा तपाईँ फुटबल खेल्नुपर्छ, बास्केटबल खेल्नुपर्छ, ताइक्वान्डो के अरे मार्सल आर्ट्सतिर जानुपर्छ। कहाँ छ र त, नगर्दा हुन्छ, स्विमिङ कहाँ गर्ने, तर भोलि जीवनमा उपयोगी कुरा त त्यो हो नि।
कमाई खाने भन्दा पनि ठगी खाने धन्दाको रूपमा विकास हुँदै गएपछि निजी विद्यालयको अचाक्ली लाग्दो शुल्कका कारण अभिभावक आत्तिएका छन्।
मैले अहिले म अनम्यारिड, तर मलाई अहिले कस्तो फिल भइरहेको छ भने म बिहा गरेर मैले आफ्नो बच्चालाई चाहिँ म कसरी पढाउने चाहिँ मैले त्यो एकदमै अहिले सोचिरहेको छु। मलाई त यस्तो लाग्छ कि अब बिहा गर्नै नसकिने हामी नेपालीले जस्तो फिल पनि भइसकेको छ मलाई। किनभने अब यस्तो महँगो अवस्था होइन, अब दुईवटा बच्चा भयो भने त मेरो सामान्य एउटा जागिरले नै बच्चा पढाउन नसक्ने अवस्था भइसक्यो। एडमिसन फी 20,000 छ, मन्थली फी 5,000 10,000, सस्तो भनेको नि 5,000 छ भने हामी नेपालीले त बच्चा पढाएर मात्रै फी मात्रै तिरेर त भएन, खान बस्नु पऱ्यो। यसले गर्दाखेरि हामी नेपालीले एफोर्डै गर्न नसकिने जस्तो पढाइ पुगिसकेको छ।
लागि ठिक छ, गरिबहरूको लागि सरकारले गर्नुपर्ने काम गरेन अनि निजी क्षेत्रका विद्यालयहरूको मनमानी राजनीतिक संरक्षणको कारणले भएको, गरिबलाई त माथि राम्रो शिक्षा नेपालमा छैन।
आफ्नो स्वीकृति बिना निजी विद्यालयहरूले शुल्क उठाउन नपाउने भए पनि जिल्ला शिक्षा कार्यालयहरूले जथाभावी शुल्क लिएकामा अहिलेसम्म एउटा विद्यालयमाथि पनि कारबाही गरेका छैनन्। निजी विद्यालयहरूको लुटमा नियामक निकायहरू देखेर पनि नदेखे जस्तै गरी बसिरहेका छन्। आखिर कहिलेसम्म शिक्षाका नाममा यो धन्दालाई मलजल गरिरहने?
शिक्षा आर्जन गर्ने पवित्र स्थल एउटा मन्दिर हो, तर निजी विद्यालयले मन्दिरलाई व्यापारको केन्द्र बनाएका छन्। सर्वसाधारणको धेरै गुनासो आएका मध्ये बानेश्वर नजिक थापा गाउँमा रहेको चेल्सी इन्टरनेसनल एकाडेमीमा भर्ना शुल्कबारे बुझ्न हामी गयौँ, तर विद्यालयका कर्मचारीहरूले उल्टै हामीमाथि दुर्व्यवहार गरेका छन्। नक्कली भर्ना शुल्क सुनाएका हामीलाई सक्कली भर्ना शुल्क हाम्रो हात लागेपछि उनीहरू भौतिक रूपमै आइलागेका छन्।
विद्यार्थी भर्नाको नाममा निजी विद्यालयले मच्चाइरहेको शुल्क आतंकको रिपोर्टिङ गर्दै हामी राजधानीको नाम चलेका विद्यालयहरू पुग्ने क्रममा थापागाउँ राखेचौर मार्गमा रहेको चेल्सी इन्टरनेसनल एकाडेमीमा पुग्यौँ। हामीलाई सूचना आएको थियो यहाँ भर्नाका नाममा कसरी ठग्छन् भनेर। शुक्रबार हामी चेल्सी इन्टरनेसनल एकाडेमीको रिपोर्टिङमा पुग्यौँ। हामीले अहिले चलिरहेको भर्ना शुल्कबारे सोध्यौँ। रिसेप्सनमा बसेकी यी महिलाले जवाफ दिइन्।
त्यही हजुरको 2200, 2500 र 2800 हुन आउँछ। 2200, 2500, 2800।
2200, 2500, 2800।
यी महिलाका अनुसार नर्सरी युकेजीका लागि 2200 रुपैयाँ, कक्षा 4 सम्मका लागि 2500 रुपैयाँ र 6 देखि 10 सम्मका लागि 2800 रुपैयाँ शुल्क चेल्सीमा लिँदै आएको छ। तर जसरी अभिभावकले हामीलाई महँगो शुल्कबारे गुनासो गरेका थिए त्यसमा आकाश पातल फरक परेपछि हामीलाई विश्वास लागेन। केही बेरको पर्खाइपछि रिसेप्सनमा अर्की महिलाको प्रवेश भयो र भर्ना फीका बारेमा सोध्यौँ। उनले एउटा स्लिप झिकेर देखाइन्। बल्ल थाहा भयो चेल्सी इन्टरनेसनल एकाडेमीको वास्तविक शुल्कबारे। त्यस लगत्तै अर्को पुरुषको आगमन भयो। उनले यो टोली पत्रकार रहेको थाहा पाएछन् र हतार हतार हातबाट स्लिप खोज्न खोजे र पुरानो स्लिप हो भन्दै बचाउन खोजे।
पुरानो भयो नि, मैले हेरेँ नि त एकचोटि,
त्यो प्रिन्ट
पुरानो चिज त यहाँ किन हुन्छ?
तपाईँलाई थाहा नपाउने हुन्छ, त्यस्तो पनि हुनसक्छ है।
मिस्टेक भएको भनेर मलाई
मैले चाहिँ
प्रिन्ट मिस्टेक भित्र निकाल्दै हुनुहुन्छ,
भित्र निकाल्दै हुनुहुन्छ अर्को,
त्यस्तो पनि हुनसक्छ कि
किनभने हाम्रो एडमिसनको ऊ भइसकेको छ।
ठिक छ। यो चाहिँ अनि तपाईँले पुरानो चाहिँ कसरी यहाँ राख्नुभयो त नि? त्यसो भए त
पुरानो त हो नि त,
तपाईँलाई म अरू धेरै पुरानो सामानहरू देखाइदिन सक्छु।
पुरानो छ नि त। के चाहिँ काटिसकेको हुँदैन नि।
सक्कली भर्ना लिस्ट पत्रकारको हातमा पुगेपछि अत्तालिएका यी दुई कर्मचारीहरू खुलेरै पत्रकारमाथि आइलागेका छन्। उनीहरूले हाकाहाकी भने कि हामीसँग देखाउने र गर्ने दुईवटा भर्ना शुल्कको लिस्ट छ।
तपाईँले के भन्दै हुनुहुन्थ्यो नि, यो चाहिँ
हेलो हजुर,
एकछिन,
नयाँ एडमिसनको लागि दिने हो क्या त्यो
तिम्रो फोन आफै अफ भएछ है, एकैछिन ल म
यो एडमिसनको लागि दिने हो,
नयाँ एडमिसन।
पापालाई दिन्छु ल।
अघि किन लुकाउनु भयो त मलाई त्यसो भए यो?
तपाईँ एडमिसन गर्न आउनु भएको थिएन, त्यो भएर तपाईँलाई दिनुपर्छ भनेको थिएन।
तपाईँले फी स्ट्रक्चर भन्नुभयो, मैले फी स्ट्रक्चर दिएँ होइन र?
ओके ओके,
हजुरले फी स्ट्रक्चर भन्नुभयो, मैले फी स्ट्रक्चर दिएँ।
यी पुरुषले भिडियो सार्वजनिक गरे स्टुडियोमै आएर आक्रमण गर्ने चेतावनी दिएका छन्।
अनि नयाँ एडमिसन आइसके पछाडि अनि त्यो दिने लिस्ट थियो।
र सर हेलो, यो चाहिँ यो रेकर्ड भइरहेको छ भने चाहिँ तपाईँको अफिस आएर झुर हुन्छ नि,
हेलो सर, निमिषाको छ है,
किन
याद गर्नु होला है,
अफ छ क्यामेरा।
अफ छ क्याम सर?
याद गर्नुहोस्।
तर उनको धम्कीसँग हामी कति पनि डराएका छैनौँ। शिक्षाका नाममा लुटको धन्दा चलाउने अनि जो चोर उसकै ठुलो स्वर भने जस्तो आफ्नो गल्ती ढाकछोप गर्न तर्साउने कोसिस गरेका हुन्।
पत्रकारले जस्तो ठगीको धन्दा गर्नु पर्दैन सर मलाई।
त्यसरी बोलाउन गरेकै छैन त नि, त्यही त नि।
म पढाउने मान्छे हुँ, बुझ्नुभयो कि भएन?
पत्रकारले ठगीको धन्दा गर्छ के गर्छ?
गर्छन्, पत्रकार जस्तो ठगीको धन्दा गर्नु पर्दैन मैले,
तपाईँ चाहिँ यहाँको टिचर हो, तपाईँ मलाई जान्ने अधिकार छैन र
होइन। तपाईँलाई किन चाहियो म को हो भनेर? सुन्नुहोस्, आज बिदाको दिन हो, यो मेरो प्राइभेट प्रपर्टी हो, लागेको दिन आउनुहोस्, त्यतिखेर यो सार्वजनिक सम्पत्ति हुन्छ।
आज चाहिँ बिदा भयो, किन खोलियो त त्यसो भए?
मेरो इच्छा, मेरो घर तपाईँलाई सोधेर खोल्नुपर्छ मैले?
तपाईँको यो घर होइन नि, यो संस्था हो नि, होइन र? समुदायसँग जोडिया छ।
सुन्नुहोस्,
तपाईँको विद्यालयमा सयौँ हजारौँ विद्यार्थी छन्, विद्यार्थीका अभिभावक छन्, सबैसँग जोडिया छ नि, होइन र?
हामी सुन्नुहोस् है, हामी 3 गते खोल्छौँ, 3 गतेदेखि आउनु होला, वैशाखको 3 गते
यो तपाईँको एउटा घर हो र यो? ओके, मैले त्यो पनि बुझेँ कि यो त तपाईँको घर होइन नि, तपाईँको संस्था हो।
हो। मेरो लागि त हो, मेरो लागि त हो।
तपाईँको लागि होला तर हाम्रो लागि हुँदैन नि, किनभने त्यत्रो अभिभावक छन्।
तपाईँको पर्सपेक्टिभसँग मलाई मतलबै छैन नि, तपाईँको पर्सपेक्टिभसँग मलाई मतलब छैन। बिदाको बेलामा अफिसियल दिएको दिन, म अफिसियल कर्मचारी भएको दिन
तपाईँ हामीसँग यति धेरै एग्रेसिभ हुनुको कारण चाहिँ के हो त? म यति पोलाइटली तपाईँसँग प्रेजेन्ट गरिरहेको छु होइन?
म पनि बोलिरहेको छु, म एग्रेसिभ, मेरो स्वर ठुलो होला।
आफै ठगीको धन्दा चलाउने अनि अरूलाई ठग देख्ने यी शिक्षकले आफ्ना विद्यार्थीलाई के शिक्षा देलान्? वाक्य पछि अपशब्द बोल्ने यी शिक्षकबाट विद्यार्थीले के सिक्लान्?
र तपाईँले अपोइन्टमेन्ट लिएर आउँदाखेरि अपोइन्टमेन्ट
र एउटा कुरा तपाईँ के बुझ्नुहोस् भने हाम्रोमा एकचोटि एडमिसन भएको चाहिँ
अपोइन्टमेन्ट कसको लिने मैले?
कुरा बुझ्नुभयो,
नेक्स्ट इयर
कसको अपोइन्टमेन्ट लिने?
जसलाई भेट्न आउनु भयो
चाहिँ एडमिसन हुँदैन।
तपाईँ किन एग्रेसिभ भइरहनु भएको छ मसँग?
त्यसको
हेलो,
मैले त राम्रो कुरा यहाँ तपाईँको के हो म बुझ्न खोजिरहेको छु नि, होइन? तपाईँ यतिकै अत्तालिनुको कारण केही छ र?
म अतालिया छैन, म जागिर किन अतालिने भने
अनि किन पत्रकारलाई घुस गरिया भन्नुभयो तपाईँले?
होइन।
के घुस खायो मलाई प्रमाण देखाउनुहोस् त।
पत्रकारमाथि जे जस्तो व्यवहार गरेका छन् त्यसले चेल्सी स्कुलको व्यवस्थापन कस्तो रहेछ भन्ने समेत प्रष्ट पारेको छ। त्यति मात्र होइन, अनुशासन नै विद्यार्थीको गहना हो भन्ने पहिलो ज्ञान सिकाउने यी शिक्षकबाट विद्यार्थीले कस्तो शिक्षा आर्जन गर्लान्? सूचनाको हक अनुसार सूचना लिन गएका पत्रकारमाथि गरेको दुर्व्यवहारले चेल्सी नामक यस विद्यालयको करतुत कुन हदसम्मको छ भन्ने छर्लङ्ग भएको छ।
मेरो कन्सेन्ट बिना मेरो फोटो किन खिच्नुहुन्छ तपाईँ?
होइन, जब चाहिँ तपाईँले
तपाईँ राम्रोसँग सुन्नुहोस् न, घटनापछि स्कुलका निर्देशक राजेश अधिकारीले आफ्नो कर्मचारीबाट गल्ती भएको भन्दै माफी मागेका छन्। तर अनुशासनको पहिलो पाठ पढाउने विद्यालयका गुरु र कर्मचारीको यस्तो अनुशासनले साना विद्यार्थीले के सिक्लान्, के अनुसरण गर्लान् सोचेका छन् विद्यालयका व्यवस्थापकहरूले? हामी समाजप्रति उत्तरदायी छौँ। विकृति र अनियमितताबारे हाम्रो मिसन कहिल्यै थाक्ने छैन। चेल्सी स्कुलका कर्मचारीले आफ्नो भर्ना शुल्क नै लुकाउनु पर्ने, सञ्चारकर्मीलाई नै फरक भर्ना लिस्ट देखाउनु पर्ने कारण के रहेछ? हामीले खोजनीति गर्यौं। यस्तो छ चेल्सी स्कुलको भर्ना लिस्ट। शिक्षाको नाममा लुटको धन्दा, भर्ना शुल्क बढी लिनेको होडबाजी, शिक्षा सेवा व्यापारमा रूपान्तरण, भर्ना शुल्कको लिस्ट माग्दा चेल्सी स्कुलमा धम्कीपूर्ण हरकत।
तपाईँ राम्रोसँग तपाईँलाई किन चाहियो म को?
सुन्नुहोस् न,
यो मेरो प्राइभेट प्रपर्टी हो, लागेको दिन आउनुहोस्।
शब्द शब्दमा कसरी ठगिन्छन् अभिभावक?
चेल्सी इन्टरनेसनल एकाडेमी अर्थात् विद्याशङ्कर स्कुलले भर्नाका नाममा सुविधा भन्दा अत्यन्तै धेरै महँगो शुल्क लिएको गुनासो गरेका छन्। चेल्सीले नर्सरीदेखि युकेजीसम्मका लागि प्रति विद्यार्थी 16,300 रुपैयाँ, कक्षा 1 देखि 5 सम्मका लागि 25,300 असुलिरहेको छ।
कक्षा 6 देखि 10 सम्मका लागि 28,100 रुपैयाँ लिइरहेको तथ्य फेला पर्यो। यसपछि हामीले थाहा पायौँ यहाँ त पत्रकारलाई देखाउने शुल्क एउटा रहेछ र लिने भर्ना शुल्कको लिस्ट अर्कै रहेछ। अहिले चेल्सीमा 1400 जना विद्यार्थी अध्ययनरत छन्। यी विद्यार्थीबाट भर्ना शुल्क बापत मात्रै 3 करोडभन्दा बढी रकम सङ्कलन गरिएको छ। अझ मासिक शुल्कको नाममा विभिन्न शीर्षकमा लिएको मोटो रकम झन डरलाग्दो छ। नर्सरीदेखि युकेजीसम्मका लागि स्वास्थ्य, खेल, लाइब्रेरीको नाममा वार्षिक 4,600 रुपियाँ लिने गरिएको छ। स्टेसनरीको नाममा वार्षिक 8,100 लिने गरेको छ यो स्कुलले। मासिक शुल्कमा ट्युसन भन्दै 2,700, आइसिटीको नाममा 1,200 र खाजाका लागि 3,300 रुपियाँ गरी नर्सरीका विद्यार्थीका लागि मासिक 7,200 रुपियाँ लिने गरेको छ। अझ चेल्सीले विद्यार्थी यातायातका लागि मासिक 2,550 रुपियाँ लिने गरेको छ। महिनाको 4 दिन बिदा गर्ने हो भने सामान्यतया 26 दिनको हिसाब हुन्छ। 2,550को दैनिक हिसाब निकाल्ने हो भने एक दिनमा एउटा विद्यार्थीले गाडीका लागि मात्रै 96 रुपियाँ तिर्नुपर्छ, जबकि सार्वजनिक यातायातमा चढ्दा एक दिनमा जान आउन 20 रुपियाँ खर्च हुन्छ। यसरी हरेक दिन एक विद्यार्थीबाट 76 रुपियाँ यो स्कुलले लुटिरहेको छ।
यो चाहिँ अलिकति रिलेटिभ कुरो हो, महँगो र सस्तो भन्ने कुरा। अब यस्तो छ, हामीले भन्दाखेरि हामीभन्दा धेरै महँगो स्कुलहरू पनि छन् होइन, सस्तो पनि छन्, त्यो स्वीकार्नुपर्ने हुन्छ होइन। अब हामीले कुन फेसिलिटीमा बच्चाहरूलाई के दिएर र चलाइरहेछौँ त्यसमा चाहिँ डिपेन्ड गर्छ। त्यही भएर अब म चाहिँ अत्यन्त महँगो पनि भन्दिनँ मेरो स्कुललाई, साह्रै सस्तो पनि भन्न मिल्दैन होइन। अब राजधानीमा हामीभन्दा धेरै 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 शुल्क लिने विद्यालयहरू पनि छन्।
वार्षिक करिब 210 दिन पढाइ हुन्छ, तर एउटा विद्यार्थीले वर्षभरिकै शुल्क बुझाउनु पर्ने बाध्यता त सामान्य जस्तै बनिसकेको छ। यसरी चेल्सीमा पढ्ने एउटा नर्सरीको विद्यार्थीले एक वर्षभरिमा 1,15,000 रुपियाँ बुझाउनु पर्दछ। यही शीर्षकमा कक्षा 10मा अध्ययनरत एउटा विद्यार्थीले वार्षिक 1,70,000 भन्दा बढी पैसा बुझाउनु पर्दछ।
र जाँदा जाँदै हामी भन्छौँ, जहाँ धेरै शुल्क लिइन्छ त्यहाँ पढाइ राम्रो हुन्छ भन्ने अभिभावकहरूले मानसिकता त्यागौँ। शिक्षालयलाई व्यापारको अखडा बनाउनेहरूलाई प्रोत्साहन नगरौँ। शिक्षामा गरिएको लगानी खेर जाँदैन भन्दैमा शैक्षिक माफियाहरूलाई पोस्ने काम बन्द गर्न अभिभावकहरू नै जागरुक हौँ। एकातिर सरकारको उच्च ओहदामा रहेकाहरू रमिते बनेर बसिरहेका छन्। नियामक निकायहरूले पनि वास्ता नगरेपछि शैक्षिक माफियाहरूको मनोबल बढ्नु पनि स्वाभाविक बनेको छ। त्यसैले अभिभावक आफैले पनि सक्रियता देखाउन जरुरी छ। भर्ना शुल्कका बारेमा हरेक वर्ष आवाजहरू उठ्ने गर्दछ, तर लुट्नेले लुटिरहेका छन् र यसरी नै लुट्न दिइरहने हो भने शिक्षा क्षेत्र अबको केही वर्षमै व्यापारमा कित्ताकाट हुन सक्दछ। यस्ता विकृति रोक्न तपाईँको पनि सक्रिय सहभागिता आवश्यक छ। तपाईँको सूचना हाम्रो कार्यक्रमको स्रोत बन्न सक्छ। त्यसैले विकृति, विसङ्गति र भ्रष्टाचार सम्बन्धी तपाईँसँग पनि कुनै सूचना छन् भने हामीलाई खबर गर्नुहोस्। हवस् त यति आजलाई मिसन न्युज। नमस्कार।